सम्पूर्ण दर्शकवृन्द नमस्कार। अहिले म आइरहेको छु जयगाउँ सहर स्थित रहेको जयगाउँ हिल इको टुरिज्म हब केन्द्रमा आइरहेको छु। विशेष गरी मधेस, तराई, पहाड जुनै क्षेत्रबाट पनि तपाईँहरू जयगाउँ क्षेत्रमा घुम्नु आउँदाखेरि यो जग्गालाई तपाईँहरूले नबिर्सिकन जानुहोला। विशेष म तपाईँहरूलाई यो भन्न चाहन्छु, टाढा नजिक कालिम्पोङ, दार्जिलिङ चाहे पहाडको जुनै पनि क्षेत्रबाट तपाईँहरू जयगाउँ सहर घुम्न आउनु हुँदैछ भने यो जग्गालाई तपाईँहरूले मिस नगरिकन जानुहोला। जयगाउँ सहरको यो टुरिज्म हब यो केन्द्रमा जयगाउँ सहरदेखि तपाईँलाई 5 मिनटको बाटो मात्र लाग्दछ यो जग्गामा आइपुग्नको लागि। यो जग्गामा तपाईँहरूलाई भन्नुपर्दाखेरि आजको 10-15 वर्ष अगाडि यो जग्गामा एकदमै केही पनि थिएन, तर यो जग्गालाई जब जब यहाँको स्थानीय प्रशासन अनि स्थानीय लोकल दाजुभाइ तथा दिदीबहिनीहरूले मिलेर यो जग्गालाई एउटा टुरिज्म हब केन्द्र बनाएपछि यो जग्गामा के कतिको टुरिस्टहरू चलिरहेको छ भन्ने विषयमा जो यहाँको लोकल अथोरिटीहरू हुनुहुन्छ उहाँसँग पनि हामीहरू बात गरेर अनि विशेष यहाँबाट चाहिँ के के देख्न सकिन्छ भन्ने तपाईँहरूलाई हामीहरू एउटा जिज्ञासापूर्ण कुरा देखाउन गइरहेको छु। विशेष फर्स्ट अफ अल चाहिँ यो जग्गाबाट एउटा सनराइज हुने गर्दछ अनि यहाँबाट सनसेट पनि हुने गर्दछ। अनि यो जयगाउँ सहरको मनोरम दृश्य तपाईँहरूले हेरेर यहाँ मनोरञ्जन पनि गर्नु सक्नुहुनेछ। विशेष यो पछाडिपट्टि रहेको जुन यो हब टुरिज्म हब केन्द्रभित्र के के रहेको छ भन्ने विषयमा तपाईँहरूलाई यो पनि हामीहरू जानकारी गराउनेछौँ। गर्नुहोला जनजनको बोली। नमस्कार तपाईँलाई।
नमस्कार हजुर।
सुन्नुहोस् न, यो तपाईँहरू यहाँको एउटा प्रमुख हुनुहुँदो रहेछ है, जयगाउँ हिल टप इको टुरिज्मको यो प्रमुखहरू हुनुहुँदो रहेछ है।
हजुर,
यहाँनिर टुरिज्म भएको कहिलेदेखि हो?
विशेष गरी यो चाहिँ हाम्रो लकडाउनमा चाहिँ टुरिस्टहरू आउन थालेको, त्योभन्दा अगाडि पनि हामीले गरेको थियो।
अच्छा
अहिले यो तपाईँको I love जयगाउँ हाम्रो जेडिएको माध्यमबाट गरिदिनु भएको छ, पञ्चायत अफिसबाट त्यो I love जयगाउँको मुनिको वाल पनि लगाइदिनु भएको छ र साथै जेडिएबाट नै यो गभर्मेन्ट माने लज गैरी गाउँ हिल इको टुरिज्म भनेर यहाँ लज पनि छ, फुडिङ लजिङ पाइन्छ र साथै तपाईँको यहाँ I love जयगाउँ पनि छ।
अच्छा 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 अच्छा
र यसपालि हाम्रो 2026मा जुन चाहिँ पिकनिक स्पोट र माथि शिवजीको स्ट्याचु, बुद्ध भगवानको स्ट्याचु, साथै नानीहरू खेल्ने झुलाहरू, यस्ता विभिन्न प्रकारको बनिँदैछ।
अच्छा अच्छा सुन्नुहोस् न, तपाईँहरूको यो प्रकार परिकारको बनिँदैछ या तपाईँहरूले यो जुन यो प्रमोट गरिरहनु भएको छ नि यो जग्गालाई, आजभन्दा पहिला 10-15 वर्ष अगाडि त यहाँ केही पनि थिएन नि त।
हजुर हजुर
विशेष तपाईँहरू यहाँको प्रमुख पनि हुनुहुन्छ, यहाँको तपाईँ यहाँ यो जग्गालाई बिलोङ गर्नुहुन्छ, तपाईँहरू युवाहरू हुनुहुन्छ नि त होइन।
हजुर हजुर।
यो जग्गामा चाहिँ तपाईँहरूको विशेष के के पोइन्टहरू रहेको छ अनि हाम्रो पहाडको अनि टाढा नजिकबाट आउने टुरिस्ट अर्थात् हाम्रो लोकल टुरिस्ट दाजुभाइ दिदीबहिनीहरू चाहिँ के भन्न चाहनुहुन्छ?
हामी गैरी गाउँ सेवा सङ्घ जुन चाहिँ छ यो गाउँको कमिटी गैरी गाउँ भनेर चिनिन्छ।
हजुर हजुर
साथै हाम्रो डाँडा गाउँ, गैरी गाउँ, जयगाउँमा सङ्घको तर्फबाट चाहिँ के भन्न चाहन्छु भन्यो भने अब जति पनि हाम्रो डुवर्सको, तराईको, हिलको जहाँ जति पनि भुटान घुम्नु आउनुहुन्छ, साथै उहाँहरूलाई पनि यहाँ एकचोटि आएर जयगाउँको एउटा सानो पहाड भनौँ न यो, यसमा जति हामी गैरी गाउँ सेवा सङ्घद्वारा माने हेर्नुलाई मनोरञ्जन र प्रकृतिले जुन चाहिँ दिएको सुन्दरता होइन, यहाँ माथि I love जयगाउँ भ्यू पोइन्टबाट सारा जयगाउँ फुन्चुलिङ सबै देखिन्छ।
अच्छा हजुर
यो चाहिँ हामीले स्टार्टिङमा चाहिँ हामीले 2002मा जस्तो कि हामीले समाज गठन गरेको थियो, 2002देखि कष्ट गर्दै यो प्लान्टेसन गर्दै साथमा बाटोहरू चौताराहरू बनाउँदा बनाउँदा चाहिँ हामीले लकडाउन 2020देखि चाहिँ हामीले यो कार्यक्रम चालु गरेको। अनि यति भन्न चाहन्छु, हाम्रो गैरी गाउँ सेवा सङ्घद्वारा यसपालि हामीले 2026मा तपाईँको टुरिस्टलाई घुम्नुको लागि पनि जग्गा जग्गामा सेल्फी पोइन्टहरू बनाइदिएको छु।
अच्छा अच्छा
साथै हामीले टाइगर पनि लगाइदिएको छ, बाघहरू पनि छ यो माथि डाँडामा।
अच्छा अच्छा अच्छा
अनि त्यसमा शिवजीको स्ट्याचु छ, नानीहरू खेल्नुको लागि झुला, ए सुलसुले खेल्छ नि के भन्छ त्यसलाई, तिनीहरू नानीहरू खेल्नुलाई पिङ, इत्यादि छ माथि अहिले लगाएको।
हजुर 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 कहाँ कहाँबाट चाहिँ आउँछ होला यहाँनिर पर्यटकहरू, अर्थात् यो नेपाली होस् या चाहे बङ्गाली होस्, चाहे जो पनि जुनै पर्यटकहरू पनि कहाँ कहाँबाट चाहिँ विशेष गरी यो जग्गामा घुम्न आउने गर्दछ?
2024-25मा चाहिँ तपाईँको इन्डियाभरिको, अस्ति त अमेरिकाको पनि आउनुभएको थियो, साथै अस्ति मद्रासको पनि थियो, नर्थ हाम्रो यता के भन्छ नागाल्यान्डतिरको पनि आउनुहुन्छ, प्रायः इन्डिया र इन्डिया बाहिरको पनि आउनुहुन्छ।
अच्छा अच्छा,
दार्जिलिङ कालिम्पोङबाट पनि कतिजना आउनु भएको छ। तराई डुवर्सबाट सिलगढी, कुचबिहार, फल्लाकटाको त बेसी जस्तो आउँछ उहाँहरू, आइबस्छ उनीहरू।
प्रायः आइबस्छ। अच्छा, सुन्नुहोस् न दाजु, तपाईँहरू पनि यहीँको हुनुहुँदो रहेछ, जसमा कि यो टुरिज्मले है यो यहाँनिर यो डाँडामा टुरिज्म एउटा फस्टाइरहेको छ, यहाँको इकोनोमिकलाई चाहिँ तपाईँहरूले कुन दृष्टिकोणले चाहिँ हेर्नुहुन्छ?
अब इकोनोमी त भन्ने त हाम्रो अब यही हो, हाम्रो 2002देखि जुन चाहिँ समाज उठाइरहेको थियो नि, हाम्रो जति छ समाजले 50-50 गरेर उठाउँदैछ, त्यही जम्मा गरेकोले गर्दा त्यही राशिले अहिले यहाँसम्म पुऱ्याइरहेको छ हामी।
ज्यू ज्यू। अच्छा अच्छा, यो टुरिज्म विशेष गरी तपाईँहरूको एउटा पहलमा भयो नि त होइन, सारा तपाईँहरूको यो जयगाउँको एउटा यो धरोहर मानिन्छ नि त होइन। विशेष तपाईँहरूले यो स्टलहरू लगाइरहेको छ यो बाहिरपट्टि है, यहाँहरूको आय स्रोत चाहिँ के कतिको हुन्छ होला त, तपाईँहरूलाई अलिकति अन्दाज छ होला त?
अब यस्तो नि, यो सबै अब भनेर सबै गरिब दुखी हो, उनीहरूको नि एउटा दुइटा रोजी हुन्छ कि भनेर हुन्छ होला, एक दुई सौ, दुई सौ, 150 डेलीको हुँदैछ।
ज्यू। अच्छा अच्छा
यहाँ गाउँको मात्रै हाम्रो मात्रै नभएर पुरा जयगाउँको छ, सबैले रोजगार चल्दैछ, सबैले गरी खाने बाटो होस् भनेर यतिसम्म हामीले अब कोसिस गर्दैछु।
अच्छा अच्छा अच्छा, हस् त, धन्यवाद। नमस्कार भैया, सुन्नुहोस् न, तपाईँहरू यो अटो चालक, अटो चलाउनुहुन्छ, यहाँनिर टुरिज्म छ है, तपाईँहरूको दिनमा आय स्रोतहरू के कस्तो रहेको छ?
नमस्कार। हजुर
अनि तपाईँहरूले यो टुरिज्म यहाँनिर जब फस्टाएको थिएन नि त्यति बेला त तपाईँहरूको एउटा थाहा थिएन होला नि त यहाँनिर, अहिले के कस्तो आय स्रोतहरू चाहिँ भइरहेको छ?
हजुर। आज अहिले चाहिँ एकदम बहुत यहाँ डाँडामा उन्नति हुँदैछ।
अच्छा अच्छा अच्छा
हो, हाम्रो कमिटीहरू छ, उनीहरू पनि पुरा कोसिस गर्दैछ अझै उन्नति होस्।
अच्छा अच्छा अच्छा
हामी अटोवाला हो, तर टुरिस्ट मान्छेहरू आउँछ, हामी यता लिएर आउँछ, अप एन्ड डाउन गर्छ हो।
अच्छा अच्छा,
यता चाहिँ उन्नति हुँदैछ। यताको
कतिको अटोहरू चाहिँ कतिको छ त तपाईँहरूको यहाँ?
यहाँ अटो मोटामोटी 50-60वटा छ।
50-60वटा छ।
हजुर हजुर,
दिनमा 50-60वटै चल्छ?
चल्छ चल्छ चल्छ।
पुरै चल्छ है। तपाईँको दिनको आय स्रोत चाहिँ कतिको के कसो हुन्छ त?
अब मान्छे हेरेर हुन्छ, कोही दिन 1000 हुन्छ, 1500 हुन्छ, 2000 पनि हुन्छ हो, 500 पनि हुन्छ।
अच्छा अच्छा,
दुई
यहाँनिर टुरिस्टको माथि छ।
टुरिस्टको माथि, टुरिस्ट आए पनि हुन्छ, टुरिस्ट आएन भने चाहिँ हुँदैन।
अच्छा, हुनुहुन्छ।
म कालेबुङबाट।
सुन्नुहोस् न, यहाँनिर चाहिँ तपाईँहरूले कसरी थाहा पाएर चाहिँ आउनुभयो यो?
हजुर, मेरो मिसेस घर जयगाउँ हो, मङ्गलबारे।
ज्यू ज्यू।
अन्त म यसरी पहिला पनि घुम्दै आएको, मेरो नानी सानो हुँदाखेरि।
अच्छा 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 अच्छा, खुसी लाग्यो।
अझै राम्रो बनाएको छ क्या, एउटा टुरिस्टको लागि एउटा राम्रो प्लेस बनाएको छ। खुसी लाग्यो, बस्यो, इन्जोय गऱ्यो, नानीहरूले पनि इन्जोय गऱ्यो, हामीले पनि रमाइलो गऱ्यौँ।
अच्छा अच्छा अच्छा,
हाम्रो ठाउँमा पनि यसरी नै बढेर गयो भने चाहिँ राम्रो हो।
जयगाउँमा तपाईँहरूको यो 4-5 वर्ष पहिला त यो टुरिज्म हब थिएन नि त यहाँनिर है?
थिएन यो चाहिँ तपाईँ I love जयगाउँ लेखेको थियो, यति साह्रो थिएन।
अच्छा हजुर।
जस्तो यहाँबाट तपाईँको बजार हेर्ने भ्यू, एउटा भ्यू पोइन्ट जस्तै फोटोसोटो खिच्ने, अन्त बजार हेर्ने एउटा दृश्य मात्रै थियो।
अच्छा अच्छा अच्छा,
तर अहिले चाहिँ यो जुन एउटा कम्पाउन्ड बनाएको रहेछ है, फ्यामिली आएर बस्दा पनि भयो, कपल्स आएर बस्दा पनि भयो, त्यो सुविधा दिएको छ क्या, मजा लाग्यो, इन्जोय गऱ्यो, इन्जोय गऱ्यो, इन्जोय गऱ्यो, मजा लाग्यो।
हजुर हजुर। अच्छा अच्छा, को मजा लाग्यो। अच्छा, एकछिन नानी फर्का। हजुर। ए अच्छा, तपाईँहरू यत्रो टाढोबाट, म पनि टाढैबाट हो है, तर मलाई पनि खुसी, म भन्दा तपाईँ अझै खुसी हुनुहुँदो रहेछ नि त होइन, म भन्दा तपाईँ अझै खुसी हुनुहुँदो रहेछ नि त।
टाढा टाढोबाट एकदम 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 हजुर।
पहाडको सम्पूर्ण जनताहरूलाई चाहिँ के भन्नुहुन्छ जसमा कि कालिम्पोङहरूलाई यहाँनिर आउनु नआउनु चाहिँ?
हामी चाहिँ यो भाइले यसो घुमे, यो कम्पाउन्ड मात्रै हेरेर होइन, सानो जग्गामा पनि गर्नु सक्दछ मान्छेले क्या।
अच्छा अच्छा
अब उहाँको त कम्पाउन्ड थियो, यसमा युज गर्यो, तर हाम्रो पनि कतिवटा जग्गामा छ सानो सानो जग्गा, त्यसमा पनि जस्तै एउटा इक्जाम्पल रबरले कति राम्रो गर्नुभएको छ, अहिले टुरिस्ट आउँदैछ त्यो गर्छ।
अच्छा अच्छा, पहाडमा छ। अच्छा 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 अच्छा
त्यसरी नै हाम्रो जग्गा पनि त्यसरी टुरिस्ट प्लेसहरू बनायो, सानो सानो जग्गालाई अलिकति पोइन्ट अफ भ्यू दिएर राम्रो राम्रो डेस्टिनेसनहरू बनायो भने टुरिस्ट पनि आउँछ, मान्छे पनि चिन्छ, त्यो बिजनेसहरूमा पनि जाँदै जान्छ, इन्कम सोर्स पनि छ, मान्छेले इन्टरटेनमेन्ट पनि छ।
अच्छा अच्छा अच्छा, यहाँको विशेष गरी जब जब यो जग्गामा टुरिस्ट प्रमोटको लागि, टुरिस्ट आउनुको लागि यहाँहरूको स्थानीयहरूको त ठुलो भूमिका रहन्छ नि त, स्थानीय सरकारहरूको।
ठुलो हजुर।
यहाँ स्थानीयहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
यहाँ स्थानीयहरूको पनि छ गर्नेलाई कतिको छ। अब हाम्रो चाहिँ कस्तो छ भने जयगाउँ बस्छ, भुटान काम गर्नुपर्छ, फुन्चोलिङ पस्छ, त्यो मात्रै होइन, आफ्नो जग्गामा पनि छ नि गऱ्यो भने है।
हजुर। अच्छा
अब सानो फास्टफुडै खोल, ठेलै राख, गर्नलाई बहुत कुछ छ नि।
अच्छा अच्छा,
अब नगर्ने चाहिँ अब बस्यो यो गर्छु, भोलि फेरि सोच्यो यो गर्छु, अब त्यति त्यतिकै बिग्रिँदै जान्छ।
हजुर,
मेरो पनि दोकान छ कालिम्पोङमा, अहिले म टाइम निकालेर आएँ, नानीहरूसँग स्पेन्ड गरेँ, खुसी लाग्यो क्या।
अच्छा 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 अच्छा,
सानो जग्गामा पनि यति मजाले गरेको छ भनेर क्या। अब जस्तो यहाँ बाहिर दोकानहरू देख्नुभयो, अब यो त उनीहरूको कम्पाउन्ड भयो, यहाँ त यो बाहिर पनि तपाईँको सानो सानो दोकानमा पनि कति मजाले सबै मिलाएर राखेको छ क्या, यति चाहिँ खुसी लाग्यो।
हजुर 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 हजुर। भाइ नमस्कार, सुन्नुहोस् न, तपाईँहरू स्थानीय जयगाउँकोहरू हुनुहुन्छ नि होइन?
नमस्ते। हजुर।
योभन्दा पहिला यहाँनिर टुरिज्म थिएन नि त, अहिले तपाईँकै घर यहीँ मुनि भनेर भन्नुहुँदैछ।
हजुर, थिएन। हजुर।
एकछिन भए पनि रिल्याक्स गर्नुको लागि तपाईँ यहाँनिर आउनुहुन्छ नि त, कस्तो लागिरहेको छ? तपाईँ यहीँको हुनुहुन्छ?
हजुर, यहाँ तल मेरो घर छ।
अहिले यहाँ टुरिज्म फस्टाइरहेको छ नि, कस्तो लाग्छ तपाईँ एज अ युवा हुनुहुन्छ नि त?
हजुर, एकदम। हजुर, एकदम खुसी छु।
यो कति वर्ष भइसक्यो यहाँनिर फस्टाएको?
यता भयो थुप्रै, 4-5 वर्ष बेसी भयो।
नमस्कार तपाईँलाई, तपाईँ यहीँको हुनुहुन्छ?
नमस्ते।
सुन्नुहोस् न, यो तपाईँहरूको एउटा जयगाउँ यहाँनिर एउटा टुरिज्म हब सेन्टर, अर्थात् यहाँको तपाईँहरू लोकलहरू हुनुहुन्छ नि त होइन?
हजुर,
विशेष यो टुरिज्म यहाँ हब भएको चाहिँ कति भयो त?
अलमोस्ट 5-6 इयर्स भइसक्यो।
अच्छा, यो टुरिज्मले चाहिँ के दर्शाउँछ त जयगाउँलाई?
यसले चाहिँ हामीलाई के दर्शाउँछ भन्दाखेरि यो चाहिँ हाम्रो एउटा सबैले चिन्छ अहिले।
अच्छा, यही जग्गाले गर्दाखेरि।
पहिला चाहिँ यस्तो यही जग्गाले गर्दाखेरि अहिले 10वटा मान्छेले चिन्छ कि जयगाउँ पनि रहेछ भनेर।
अच्छा, यो जग्गामा कहाँ कहाँबाट चाहिँ मान्छे आउने गर्छ त?
मतलब अलमोस्ट यहाँ त तपाईँले कोलकाताबाट पनि आउँछन्, आउँछ, कोही कोही आउँछ पहाडबाट।
पहाडतिरबाट आउँछ? अच्छा अच्छा
तपाईँको यहाँबाट बेसी चाहिँ तपाईँको अलिपुर, कुचबिहार यताबाट आउनुहुन्छ।
अच्छा, भनेपछि हाम्रो पहाडमा चाहिँ त्यति थाहा पाएको रहेन रहेछ।
छैन,
हाम्रो पहाडको मान्छेलाई चाहिँ के भन्नुहुन्छ, आउनु नआउनु के भन्नुहुन्छ?
अब आउनुहोस्, सबैलाई वेलकमै छ यहाँ, होइन?
अच्छा, जयगाउँ बसेर गयो भनेदेखि यो जग्गामा चाहिँ नभुल्ने।
नभुल्ने, नभुल्ने एकदमै। यो मेरो निमा।
हजुरको शुभ नाम चाहिँ के होला? हस् त, धन्यवाद।
Thank you.
आप कहाँ से सर?
जयगांव से है, भक्त चौपती।
जयगाउँ से। अच्छा, भक्ति चौपती।
जी
आप लोग तो इधर का लोकल है, जैसे इधर का जो जगह इतना प्रमोट हो गया ना, जैसे इधर में प्रमोट तो हो गया, आप लोग रिलैक्स करने तो आया होगा, कैसे लगता है इधर का जगह तो प्रमोट हो गया?
जी, हाँ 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 जी। एक्चुअली देखा जाए तो जयगांव धीरे धीरे प्रमोट हो रहा है और इससे क्या है कि बच्चे को एजुकेशनल से लेकर गेम्स के अकॉर्डिंग थोड़ा अच्छा लगता है, क्योंकि वीकेंड में बच्चा चाहता है कि पेरेंट्स के साथ थोड़ा बाहर घूमने का मन करता हो।
अच्छा, जी जी जी
और जयगांव देखा जाए तो बहुत छोटा सिटी है, लेकिन बहुत खूबसूरत सिटी है। और इससे क्या होता है कि बच्चे को थोड़ा सा पेरेंट्स के साथ घूमने का मज़ा अलग होता है। तो हम लोग चाहते हैं कि बच्चे के साथ कम से कम संडे के दिन तो वीकेंड के दिन अपने बच्चे के साथ एंजॉय कर पाएँ।
अच्छा अच्छा अच्छा।
इसलिए जैसे जयगांव व्यू पॉइंट, तो इसमें आने से हमें अच्छा फील होता है।
सर सुनिए ना एक बात, जैसे यहाँ से कहाँ कहाँ दिखाई देता है?
देखिए सर, हम लोग दार्जिलिंग में घूमने जाते हैं तो दार्जिलिंग में भी हम लोगों को एक सनसेट और सनराइज़ देखने के लिए पैसा लगता है।
जी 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 जी
और अगर जयगांव में भी अगर हम लोग जयगांव व्यू पॉइंट आए तो वो चीज़ हम लोग यहीं पर देख सकते हैं।
जी जी, अच्छा,
और यहाँ पर देखने से क्या है कि आपको अच्छा एक खूबसूरत जयगांव का पूरा व्यू देख सकते हैं आप। यहाँ पर आके आप पूरा जयगांव देख सकते हैं। इससे क्या है कि जयगांव की एक खूबसूरती आपको नज़र आती है। हाँ,
जैसे इकोनॉमिक कैसे रहा होगा, इतना तो 5 साल 6 साल हो गया बोल रहा है।
लॉकडाउन से पहले तो जयगांव की अलग ही मैटर था, अभी लॉकडाउन के बाद भी लेकिन जयगांव धीरे धीरे डेवलप कर रहा है।
जी जी
जो हम लोग लॉकडाउन से पहले थे, आप भी शायद लोकल हो, मैं भी लोकल हूँ, लेकिन क्या होता है कि जब लॉकडाउन से पहले अलग बेटर था, अभी लॉकडाउन के बाद धीरे धीरे डेवलप हो रहा है जयगांव।
जी जी जी
इससे क्या होगा, जयगांव वासी को एक अच्छा प्लेटफॉर्म मिलेगा। इससे क्या है कि लोकल बिजनेसमैन को प्रॉफिट है। अगर भूटानीस लोग हमारे यहाँ नहीं आएंगे तो हमें प्रॉब्लम होगी।
जी
तो हम लोग भूटानीस पे अच्छे प्रेफरेंस के लिए चाहते हैं कि इंडिया भूटान पीपल्स आपस में एक साथ रहेंगे तो हमें और आपको प्रॉफिट होगी।
जी जी जी, अच्छा अच्छा अच्छा।
इससे क्या कि जयगांव डेवलप होगा।
कैसे लगता है इधर का जगह?
अच्छा है, अच्छा है।
अच्छा
ऊपर चढ़ के थोड़ा मतलब घूम के जा सकता है, घूमने वाला ही जगह है।
अच्छा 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 अच्छा,
अच्छा लगता है पहाड़ में चढ़ने के लिए। और घर का आदमी लोग भी चाहता है कि थोड़ा घूम के आते हैं ऊपर से हफ्ता में एक दिन, इसीलिए घूमने के लिए।
हफ्ता में एक दिन। अच्छा, आप क्या काम करते हैं?
मैं ऑटो ड्राइवर हूँ।
अच्छा, जैसे एक दिन रिलैक्स करने आज आता है आप लोग, जैसे इधर में जो परिवार लोग को लेके आता है ना, जयगांव इतना पहले तो प्रमोट नहीं था ना, अभी प्रमोट हो गया ना?
हाँ हाँ। अभी मतलब पहले तो ऐसा नहीं था, अब हो गया थोड़े थोड़े, मतलब अभी सबको मालूम हो गया, अब सब धीरे धीरे आने लगा है।
जी। अच्छा।
अब वो तो मतलब डेवलपड हो गया पूरा जगह, जयगांव ऊपर पहाड़ का ऊपर I love जयगांव सब मतलब पहचानता है, धीरे धीरे पहचान गया होगा।
अच्छा। अच्छा। अच्छा।
अभी सब आता है घूमने के लिए, घूम घूम के जाता है।
नमस्कार तपाईँलाई।
नमस्कार सर, म यहीँकै हो।
तपाईँ चाहिँ कहाँको हुनुहुन्छ? सुन्नुहोस् न, तपाईँहरू एउटा लोकल हुनुहुन्छ नि होइन, एउटा ड्रग्स मुक्त समाजलाई यसरी सिरोपार गरेर यो जग्गामा जसरी भए पनि यहाँ प्रशासनसँग मिलेर तपाईँहरू लोकलहरू हुनुहुन्छ होइन, यो टुरिज्म हब यहाँ बनिरहेको छ नि, कतिको खुसी चाहिँ हुनुहुन्छ त?
हजुर। अरे हामी त पुरा खुसी छौँ यो बनेर।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर यतै डाँडामै हो होइन।
अच्छा।
यो त खुलेको त 2-3 वर्ष भयो, तर बहुत खुसी छ यो गाउँको मान्छेलाई सबैलाई राम्रो रोजगार पाइरहेको छ सबैलाई।
अच्छा। अच्छा।
अब म बाहिर काम गर्ने मान्छे, अब यहीँ मजाले काम गरिरहेको छु।
हजुर। अच्छा।
किन बाहिर जानु हामी, जब यहीँ सबै कुरो छ यो हाम्रो गाउँमै यति राम्रो जग्गालाई होइन, जग्गामा आइरहेको काम गरिरहेको छ हामी।
अच्छा। हजुर। अच्छा। अच्छा, यहाँको आय स्रोत विषयमा चाहिँ तपाईँ के भन्नु चाहनुहुन्छ? पहिलाको भन्दा अहिले जसरी अब यहाँनिर जुन प्रकारको आय स्रोतहरू छ नि,
त्यही म सबैलाई यो भन्नु चाहन्छु, आउनुहोस् हाम्रो यहाँनिर डाँडामा घुम्नु, सबैजनालाई जयगाउँको मनोरञ्जनमा गर्नु आउनुहोस्, सबैजनालाई राम्रो।
जयगाउँको मनोरम दृश्य। हजुरको शुभ नाम चाहिँ के हो?
सन्तोष विश्वकर्मा, Thank you.
हस् त, धन्यवाद।